हेलो गाइज, नमस्ते। म आज चाहिँ क्लासिफिकेसन अफ कम्प्युटर्सको भिडियो बनाउन गइरहेको छु। अब यसको चाहिँ हामी भिडियो हेर्न गइरहेका छौँ आज साथीहरू। अब क्लासिफिकेसन अफ कम्प्युटर, कम्प्युटरलाई चाहिँ क्लासिफिकेसन कसरी गरिएको छ हैन, कम्प्युटरको क्लासिफिकेसनहरू के के छ अब त्यो हेर्न गइरहेका छौँ आज। अब हाम्रो फर्स्ट भनेको छ the computer system can be classified on the following basis हैन। के बेसिसहरू छ त्यो बेसिसको आधारमा कम्प्युटरहरूलाई चाहिँ के गरिएको छ, क्लासिफिकेसन गरिएको छ। जस्तै फर्स्ट रहेको छ चाहिँ on the basis of the size, साइजको बेसिसमा हैन, ठुलोदेखि सानो, सानोदेखि होइन, साइजको बेसिसमा चाहिँ कम्प्युटरलाई क्लासिफिकेसन। सेकेन्ड नम्बरमा रहेको छ on the basis of functionality है। फङ्सनालिटी भन्नाले के हुन्छ भन्दाखेरि तपाईँहरूले काम कसरी गरिरहेको छ, कम्प्युटरको काममा चाहिँ आधारित टाइप्सहरू होइन क्लासिफिकेसन गरिन्छ। त्यस्तै गरी क्वेसन नम्बर थ्रीमा चाहिँ कस्तो छ भने on the basis of data handling, डाटालाई कसरी ह्यान्डलिङ गर्छ त्यो अनुसार पनि हाम्रो चाहिँ के छ त यसलाई चाहिँ क्लासिफिकेसन गरिएको छ है साथीहरू। अब हामी classification on the basis of साइजमा जान्छौँ, साइज बेसिसमा जान्छौँ। साइज बेसिसमा साथीहरू अब के छ भन्दाखेरि classification on the basis of size, size बेसिसमा चाहिँ सबैभन्दा पहिला सुपर कम्प्युटर रहेको छ। सुपर कम्प्युटर्स भनेको के हो भन्दाखेरि the super computers are the most high performing system है, एकदमै धेरै चाहिँ पर्फर्मिङ देखाउने चाहिँ कम्प्युटर हो जसलाई सुपर कम्प्युटर भन्छ। The super computer are the most high performing system होइन, यो एकदमै हाई पर्फर्मिङ सिस्टम हो। त्यस्तै गरी a super computer is a computer with a high level of performance compare to the general purpose computer है। जनरल पर्पज कम्प्युटरको भन्दा यो चाहिँ अलिकति हाई लेभलको पर्फर्मेन्स गर्छ है। त्यस्तै गरी अर्को पोइन्टमा all of the world fastest 500 super computers run Linux based operating system है। लिनक्स भनेको चाहिँ एउटा बेस्ट अपरेटिङ सिस्टम अन्तर्गत भित्र पर्छ भने अल ओभर नेपाल, अल ओभर वर्ल्डमा चाहिँ के छ त 500 सुपर कम्प्युटरहरू चाहिँ रन भइरहेछ। Super computer is an extremely powerful and high performance computing system designing to handle complex calculation and data intensive tasks at incredibly fast speed होइन, एकदमै स्पिड पनि फास्ट छ होइन। यसलाई चाहिँ सुपर कम्प्युटरको रूपमा चाहिँ हाम्रो रहेको छ है साथीहरू। अब त्यसै गरी सेकेन्ड नम्बरको टाइप्स के छ त भन्दाखेरि हाम्रो यही कम्प्युटरको चाहिँ के रहेको छ त हेर्नुहोस् साथीहरू। अब हाम्रो चाहिँ यसको चाहिँ अर्को पोइन्टहरू रहेको छ है साथीहरू। अब के छ भन्दाखेरि these machines are use for scientific research होइन। सुपर कम्प्युटरलाई चाहिँ साइन्टिफिक रिसर्चमा युज गरिन्छ। सिमल्टेनस वेदर मोडलिङ होइन, वेदर मोडलिङ गर्न, न्युक्लियर सिमल्टेनसको लागि युज गरिन्छ, क्रिप्टोग्राफीको लागि होइन, क्रिप्टोग्राफीमा सेमिकन्डक्टर सुपर कम्प्युटर युज हुन्छ and other applications of that demand substantial computational power है। यसमा चाहिँ एकदमै कम्प्युटेसनल पावर। अब के के हुन्छ भन्दाखेरि scientific research, simultaneous, weather modeling है, nuclear solution, nuclear simultaneous, cryptography होइन and other application. Super computers consist of thousands or even millions of processing units, crores working in parallel to the executing tasks simultaneously. Okay. Example of supercomputers includes Summit located at Oak Ridge National Laboratory, Fugaku located in Japan, Fugaku भन्ने एउटा कम्प्युटर रहेको छ, लोकेटेड जापानमा रहेको छ, एन्ड the Tianhe 2 भन्ने चाहिँ छ, यो लोकेटेड इन चाइनामा रहेको छ। Super computer play a crucial role in advancing scientific research, solving complex problems and pushing the बाउन्ड्रिज अफ कम्प्युटेसनल क्यापेबिलिटीहरूमा चाहिँ हाम्रो के हुन्छ त? सुपर कम्प्युटरको युज हुन्छ। सुपर कम्प्युटर टाइप्सहरू पनि हेरिसक्यौँ साथीहरू। अब हामीले चाहिँ यो चाहिँ सुपर कम्प्युटर हो। फर्स्ट सुपर कम्प्युटर चाहिँ हाम्रो यो चित्र देखाएको छ है। यो Kathmandu University has installed in the super computer in the country at IT Park बानेपामा रहेको छ। यो चाहिँ सुपर कम्प्युटर हो, काठमाडौँ युनिभर्सिटीले राखेको है साथीहरू। यसलाई सुपर कम्प्युटर भनेको यही हो, यो हेर्नु होला। अब रहेको छ सेकेन्ड नम्बरमा कम्प्युटर भनेर क्लासिफिकेसनको फर्स्ट है, on the basis of size अनुसार, अन the basis of साइजको आधारमा हामी mainframe computer. These are commonly called as a big iron. They are usually used for big organization for bulk data processing such as statistics, census, data processing, transaction processing, and are widely used as the servers as this system has a high processing capability as compared to the other classes of computer. अरू कम्प्युटर भन्दा यसको चाहिँ प्रोसेसिङ क्यापेबिलिटी एकदमै हाई रहेको छ मेन फ्रेम कम्प्युटरको है। अब यो चाहिँ एउटा बिग आइरन रहेको छ। They are usually use for big organization, धेरै ठाउँमा चाहिँ बल्क होइन, बल्क प्रोसेसिङमा हुन्छ। अनि स्ट्याटिस्टिक्सको काम गर्छ, सेन्सस जनगणना डाटाहरू होइन, त्यसै गरी ट्रान्जेक्सन ब्याङ्किङ कामहरू चाहिँ है धेरै ठाउँमा प्रयोग हुन्छ यो चाहिँ मेन फ्रेम कम्प्युटर। अब त्यसै गरी अर्को छ mainframe computer. Mainframe is define, mainframe भनेको के हो भन्दाखेरि define as a large, mainframe भनेको लार्ज कम्प्युटर हो। A powerful computer typically use for complex calculation, गाह्रो क्यालकुलेसनहरू गर्न र प्रोसेसिङ टास्कहरू गर्न यसलाई चाहिँ युज गरिन्छ साथीहरू। कसलाई? मेन फ्रेम कम्प्युटर्सलाई। It can connected to multiple end silent simultaneously so that several users can access different applications and processing running on the mainframe currently without impacting performance or security भन्ने छ। यसमा चाहिँ सेक्युरिटी इम्प्याक्टिङ छ, पर्फर्मेन्सहरू पनि दिएको छ। मेन फ्रेम कम्प्युटरमा चाहिँ सबै कुराहरू रहेको छ है साथीहरू। अब हाम्रो मेन फ्रेम कम्प्युटर भनेको यो देखिएको छ, फिगरमा देखाएको तपाईँहरूको चाहिँ फ्रेम कम्प्युटर हो साथीहरू। यसलाई चाहिँ मेन फ्रेम कम्प्युटर यही हो साथीहरू। अब हामी चाहिँ मेन फ्रेम पछि चाहिँ मिनी कम्प्युटरतिर जान्छौँ हामी, on the basis of size है, on the basis of size mini computer. A mini computer generally refers to a class of computer that falls between mainframe computers and microcomputers, personal computers in power capability हुन्छ। मिनी कम्प्युटर भन्न सक्छौँ। Mini computers can also refer to small embedded systems used in various devices such as industrial controllers, medical equipment र नेटवर्क एप्लिकेसन्सहरूमा चाहिँ मिनी कम्प्युटरको युज धेरैभन्दा धेरै युज हुन्छ साथीहरू। अब हामी चाहिँ मिनी कम्प्युटरको धेरै चाहिँ हामी मिनी कम्प्युटरको धेरै कुराहरू छ। These are computers are generally less expensive than mainframe computer but more expensive than micro computers or personal computer. Personal computer चाहिँ धेरै महँगो हुनसक्छ, माइक्रो कम्प्युटर धेरै हुनसक्छ, तर यो चाहिँ अलि सस्तो छ भनेर हुन्छ। It is typically specialized operating system that is optimized for multi users environment है, मल्टी युजर धेरैले चाहिँ युज गर्न सक्छ। These types of computer system were used in military applications such as weapon system, missiles, guidance and radar control रहेको छ है। त्यसै गरी these types of computer system were used in medical applications such as patient monitoring and medical research. Medical research को लागि पनि युज हुन्छ, मेडिकल एप्लिकेसनमा युज हुन्छ, कहाँ कहाँ हुन्छ त पेसेन्ट मोनिटरिङमा पनि युज हुन्छ। त्यसै गरी साथीहरू अब अर्को रहेको छ यहाँ चाहिँ यसलाई चाहिँ मेनी कम्प्युटर भन्छ। हेर्नु साथीहरू, यो मेनी फ्रेम कम्प्युटर यही हो, mini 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 computer, mini frame होइन, सरी साथीहरू, मिनी कम्प्युटर है, मिनी कम्प्युटर। अब हामी चाहिँ मिनी कम्प्युटर्सको चाहिँ अरू पार्टहरू हेर्छौँ। त्यसै गरी हाम्रो चाहिँ अर्को के रहेको छ त भन्दाखेरि है, यो चाहिँ मिनी कम्प्युटर रहेको छ। मेनी फ्रेम कम्प्युटरमा भयो भने यो मिनी कम्प्युटर भनेको यो हो साथीहरू। यसलाई चाहिँ हामी मिनी कम्प्युटरको रूपमा लिन सक्छौँ हैन। यो चाहिँ मिनी कम्प्युटर हो यो साथीहरू, यसलाई चाहिँ मिनी कम्प्युटर छ हैन। अब चाहिँ यो कुराहरू बुझ्नु होला साथीहरू। अब हामी चाहिँ अर्को टाइपमा जान्छौँ, माइक्रो कम्प्युटर है। 4 नम्बरमा माइक्रो कम्प्युटरको रूपमा गइरहेको छ। माइक्रो कम्प्युटरमा अब माइक्रो कम्प्युटर हेरौँ है। A micro computer is a small, relatively inexpensive computer with a microprocessor as its CPU है। It includes a microprocessor, memory and minimal IQ curiosity mounted on a single printed circuit board है। Micro computer also known as personal computer. यो नै एउटा के हो त पर्सनल कम्प्युटर हो। Micro computer personal are small size, relatively inexpensive computer design for individual use, प्रत्येकले युज गर्न सक्छन्। The microprocessor serve as the brain of the microcomputer, executing instruction and performing calculationहरू चाहिँ यसले गर्न सक्छ। अब यस्तै गरेर अर्को रहेको छ, अब यसैको पार्ट यसमा चाहिँ हाम्रो के के रहेको छ त ऱ्यान्डम एक्सेस मेमोरीहरू use is for the temporary है, टेम्पोररी चाहिँ युज गर्न सकिन्छ। That data the CPU is actively using or processing गर्न सकिन्छ। Micro computers run operating system OS that manage hardware resource and provide a user interface गर्न सकिन्छ। Common operating system for micro computers include Microsoft Windows, macOS होइन, भेरियस लिनक्स डिस्ट्रिब्युसन। यस्ता चिजहरू चाहिँ हाम्रो कहाँ हुन्छ त माइक्रो कम्प्युटरमा युज हुन्छ। यो कुरालाई चाहिँ विशेष ख्याल गर्नु होला साथीहरू। यो चाहिँ हाम्रो माइक्रो कम्प्युटर रहेको छ। चित्र पनि हेर्न सक्नुहुन्छ। अब यहाँ लेखेको छ micro computers are versatile and can be use for a wide range of applications including word processing, web browsing है, gaming, programming, graphic design and more है। They are commonly use in both personal and professional setting. दुइटैमा चाहिँ युज हुन सक्छ, प्रोफेसनलमा पनि हुन्छ, पर्सनलमा पनि युज हुन्छ। यो चाहिँ विचार गर्नुहोला भन्दैछु म आज है। अब अर्को छ हामी classification on the basis of functionality भन्ने छ। यसलाई चाहिँ हामी भोलि हेर्छौँ। आज चाहिँ यहाँसम्म गर्छौँ। हस् त, धन्यवाद। Thank you very much.